मीरा बस्नेत भए त लगेर गजल्टाइहाल्थे होला। अब सुरेन्द्र केसी भए ठाउँमा चाहिँ उनीहरूको हात आइपुगेको छैन। अब आइपुग्ने हो कि बा, फेरि आउँदैछ कि बाटामा। सीके राउत सबभन्दा नयाँ, अनि तिनको मन्त्री चाहिँ सोसियल मिडियाबाट अङ्ग प्रदर्शन देखाइदियो नि नयाँपन त, नयाँपन, नयाँ विचार, नयाँ सोच, नयाँ आचरण कसले ल्याउने भन्ने हो। मेरो चासो चाहिँ त्यहाँ हो। यो जुन भिजिट भिसाको प्रकरण छ त्यसको मुख्य मान्छे भनेकै माओवादी छ।
सदनभित्र प्रतिपक्ष चाहिँ रासोपा मात्रै भयो भन्ने तर्क चाहिँ कस्तो हो? त्यस्तै भएको छ स्थिति अहिले।
त्यो अर्को हास्यास्पद तर्क हो। भोलि तुरुन्त उसको अनुकूल भयो भने त्यो पनि प्रचण्ड भए ठाउँमा आउँछ, अनि के भनौँला त हामी? त्यो गल्ती हामीले गर्नु हुँदैन, यिनीहरू उस्तै मान्छे हुन्।
अब अहिले रमेश लेखकलाई जे व्यथा छ, इन्दिरा राणाको पनि व्यथा त त्यही हो।
त्योभन्दा डरलाग्दो हो। यसपटक हामी बोल्न सक्ने अवस्थामा छैनौँ। यो विश्वयुद्धमै जान्छ पनि भन्दैछन्। छोड्छ जाँडले शेरबहादुरलाई, म पत्याउँदिनँ। यो देखियो क्या व्यवहारबाट, होइन होला, लेकिन यही देखियो। यो बुझेरै आरजु राणाले पनि शेरबहादुर जस्तो उमेर नमिल्नेसँग विवाह गरे कि भन्ने त अहिले व्यवहारले देखायो। काथिन काथिन हुने त लड्ने मर्ने भिर्ने त विचार माग्ने भइसक्यो अहिले। जो पुराना लडेका भिडेका काङ्ग्रेसहरू हेर्दा गगन थापाकै बोल्ती बन्द भयो भएन, भाउजूका लागि पो उनले त राजमार्ग बनाइदिएको देखियो अहिले आएर।
भाउजू आउँछिन् अनि त्यसैमा म पनि अड्छु भन्ने भूमिकामा हुनुहुन्छ अहिले गगन थापा भन्ने आलोचना छ।
त्यसमा अलिकति टाउको उठायो भने कि त मोहन बस्नेत बनाइदिने, होइन भने माकुने नै बनाइदिने। यो मानव तस्करीको मुख्य देश भनेर ब्ल्याक लिस्टेड गर्ने वार्निङ पनि उसले उहाँबाट दिइसक्यो। यो बुझेको छ कसैले भने त्यो प्रचण्ड मात्रै हो, नत्र मूर्ख हुन् र प्रचण्ड आफ्नै पार्टीलाई बचाउन बल्कि आफ्नै क्याडर्सलाई बचाउन प्रचण्ड छेपारे भएका हुन्। अब इरानमा कति छन्, इराकमा कति छन्, मारिदिन्छन् उनीहरूलाई समातेर, अपहरण गरिदिन्छन्। अब मैले देख्दाखेरि यसको सामना गर्नुको म विकल्प देखिराखेको छैन। जे होला जो गत सबको सो गत आफ्नो। अब त्यहाँ चाहिँ दूतावासलाई सतर्क गराइएको भन्ने सुनिएको छ इजरायलको केसमा। अनि यिनीहरू त नेता होइन, यिनीहरू त बिचौलिया हुन् नि।
सुध्रिन्छ नि नेताहरूमा सुधार आउला।
होइन, यिनीहरू नेता भए सुधार आइहाल्छन्, यिनीहरू नेता हुन्, यिनीहरूलाई त म नेता जस्तो लाग्दैन। यो इतिहासको पुनरावृत्ति पनि हो, साला यो त होना ही था। अनि आफ्नो पार्टीलाई बचाउन, आफ्नो सन्तानलाई बचाउन त जे पनि गर्नु परेन, त्यो गरेको केटाहरूले अब कुरो बुझ्छन् र हाँस्छन्। यिनीहरूको मैले लेख्दा पतन अवश्यम्भावी छ नेपाली समाजको। यथार्थ मान्ने हो भने त पदाधिकारीसँग हातै मिलाउन अस्वीकार गर्नु भन्ने कुरा त सभ्यता होइन नि। यथार्थ मान्ने हो भने है, केही भनौँ भन्दा त जे भने नि हुन्छ। यो बाह्र भाइहरूले गरेको फटाइको पनि पराकाष्ठा हो नि त। विद्या भण्डारीलाई अहिले पनि पुगेको छैन, उनी हुन्छन्, उनीपछि उनकी छोरी हुन्छन्। हामीलाई नेपाल चाहिँ नफर्काइदिनु है ल। हेर्नुहोस् त स्थिति, अझै पनि उनीहरू ढिङ्ग्याइ गरिरहेछन्। हामीले नै यो कल कारखाना बन्द गरेको, बाँसबारी छाला जुत्ता बन्द भएर के भयो, जुत्ता लाउन सक्ने मान्छे नै छैन नेपाली। हुम्लामा कसले जुत्ता लाउँछ भन्छन् अहिले पनि। अनि जुत्ता किन्न सक्दैन भनेर उद्योग बन्द गरिदिने। सडकको गल्लीमा पनि भुस्या कुकुरको पनि आफ्नो सेक्टर हुन्छ अरे क्या त्यहाँ, त्यहाँभन्दा परतिर उसले प्रवेश गर्न दिँदैन अरे। भाग्रे भाग भयो नि त अहिले। एजेन्डा अलिकति उठाएका थिए, दुर्गा प्रसाई लगेर जेलमा ठोसिदिए, अनि त्यसको नेता हुनमा होडबाजी गर्नेहरू भाग्रे भाग भए। के मूल्य छ र यो देशमा मन्त्रीको?
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
रासोपाको बेल घेराउका बीच पनि सभामुखले सदन सञ्चालन गर्नुभयो, यसलाई अशोभनीय भनेर टिप्पणी गरेका छन् टिप्पणीकर्ताहरूले। अहिले सदनभित्र रासोपा एक्लै प्रतिपक्षी हुने भए जस्तो स्थिति देखा परेको छ। कसरी हेर्नु भएको छ डाक्टर साहब सदनभित्रको गतिरोध र सभामुखको भूमिकालाई?
अब सभामुखको भूमिका त उनीहरू जहिले पनि सभामुखमा जोड लाउँथे, त्यसको कारण यो भन्ने कुरा प्रष्ट भयो। अब सभामुख भनेको एउटा कमिटेड पार्टीको क्याडर्स हो होइन, त्यो अनुसार उनले चाहिँ त्यहाँ भूमिका खेलिरहेको पाइन्छ। यो इतिहासको पुनरावृत्ति पनि हो, किनभने वास्तविक सभामुखको भूमिका चाहिँ दमननाथ ढुङ्गानाले खेलेको प्रथम सभामुख। 15 सालको पनि प्रथम सभामुख कृष्णप्रसाद भट्टराई हो। जीवनभरि उहाँले चाहिँ आफ्नो राजनीतिक चरित्रलाई निरन्तरता दिनुभयो। त्यसपछि दमननाथ हो, पुनर्स्थापनापछिको पहिलो सभामुख। त्यसपछिको पुनर्स्थापनापछिको पहिलो सभामुख भनेको चाहिँ सुभाष नेमाङ हो। सबैका भूमिकाहरू तुलनात्मक रूपले चाहिँ संसदीय व्यवस्था अनुकूल, त्यसको गरिमा र मर्यादा अनुकूल मानिन्थ्यो। बाँकी सबै चाहिँ त्यो पदलाई जागिर खाने जागिरे जस्ता हुन् र त्यो गर्यो भने मात्रै पुरस्कृत हुन पाइन्छ भनेर एकातिर दमननाथलाई चाहिँ डाँडै कटाइयो, अहिले उहाँ दिवंगत पनि भइसक्नुभयो। अर्कातिर त्यही भूमिका खेलेको आधारमा चाहिँ रामचन्द्र पौडेललाई राष्ट्रपतिसम्म पनि बनाइयो, जो अहिले बहाल हुनुहुन्छ। त्यही बाटो चाहिँ देवराज घिमिरेले लिएको र यस्तै हुन्छ यिनीबाट, यिनले योभन्दा अर्को गर्नै सक्दैनन् भन्ने मैले डे वानमै भनेको थिएँ। त्यसपछि कति कार्यक्रममा देवराजसँग यसो आकल चुक्कल मेरो देखादेख भयो भने पनि उहाँ मसँग बोल्नुहुन्न, त्यति महान व्यक्ति हुनुहुन्छ उहाँ, जबकि हामी क्लासमेट हौँ, एउटै जिल्लाका पनि हौँ।
त्यस्तो व्यक्ति सभामुख भएका बेला यही हुनुपर्ने थियो र यही भयो। साला ये तो होना ही था भन्छु नि म, जो हो गया।
डाक्टर साहब, यो यही विवादका कारणले संसदको विवाद मिलाउँदा नै माओवादी भित्र द्वन्द्व बढेको भन्ने कुरा पनि आइरहेको छ। यो छेपारे कलरफुल माओवादी, छेपारे माओवादी भनेर पनि व्यापक आलोचना भइरहेछ। यो माओवादीको भूमिका, प्रचण्ड माओवादीको भूमिका चाहिँ कसरी लिनुहुन्छ? यसैले द्वन्द्व भयो माओवादीभित्र भन्ने कुरा छ, त्यो पार्टीभित्रको द्वन्द्वलाई कसरी लिनुभएको छ?
ती मूर्ख हुन् माओवादी, किन यसो गर्छन् भन्ने कुरा नबुझेपछि का वक्ताहरू हुन् तिनीहरू जो मूर्ख छन्। किनभने यो जुन भिजिट भिसाको प्रकरण छ त्यसको मुख्य मान्छे भनेकै माओवादी छ।
यो भिजिट भिसाको तस्करीको मुख्य मान्छे नै माओवादी हो।
यो त 56 सालदेखिको हो नि, भनेपछि 64 पछि माओवादी जोडियो भनेपछि यो त निरन्तरतामा भइराखेको चाहिँ अपराध हो। यसलाई अमेरिकाले अहिले चाहिँ यो मानव तस्करीको मुख्य देश भनेर ब्ल्याक लिस्टेड गर्ने वार्निङ पनि उसले उहाँबाट दिइसक्यो। यो चिज माओवादीका गुरिल्लाले बुझेको छैन होला, तर माओवादीको नेतृत्वले बुझेको छ, जहाँ चाहिँ प्रचण्ड बसिरहेछ। यो उही कोनि कसले दुईचोटि कुरा बुझ्छ भन्थे नि, ए दुईचोटि हाँस्छ अरे, एकचोटि अरू हाँसेको देखेपछि हाँस्छ अरे, त्यसपछि सोध्छ अरे यहाँ के भयो भनेर, कुरो बुझेपछि हाँस्छ अरे क्या। यिनीहरू त्यस्तै हुन्। यो बुझेको छ कसैले भने त्यो प्रचण्ड मात्रै हो, नत्र मूर्ख हुन् र प्रचण्ड आफ्नै पार्टीलाई बचाउन बल्कि आफ्नै क्याडर्सलाई बचाउन प्रचण्ड छेपारे भएका हुन्। अनि आफ्नो पार्टीलाई बचाउन, आफ्नो सन्तानलाई बचाउन त जे पनि गर्नु परेन, त्यो गरेको केटाहरूले अब कुरो बुझ्छन् र हाँस्छन्।
डाक्टर साहब, अब यहाँ सदनभित्र प्रतिपक्ष चाहिँ रासोपा मात्रै भयो भन्ने तर्क चाहिँ कस्तो हो? त्यस्तै भएको छ स्थिति अहिले।
त्यो अर्को हास्यास्पद तर्क हो। भोलि तुरुन्त उसको अनुकूल भयो भने त्यो पनि प्रचण्ड भए ठाउँमा आउँछ, अनि के भनौँला त हामी? त्यो गल्ती हामीले गर्नु हुँदैन, यिनीहरू उस्तै मान्छे हुन्।
अब अहिले रमेश लेखकलाई जे व्यथा छ, इन्दिरा राणाको पनि व्यथा त त्यही हो।
त्योभन्दा डरलाग्दो
त्यो कुरा नबुझेर किन उफ्रेको रासोपा भन्दैछन् अन्य दलका सांसदहरू,
हो। त्यस कारण यिनीहरू उस्तै मान्छे हुन्, यिनीहरूको बिचमा केही पनि फरक छैन। हामी भ्रमजालमा जानु हुँदैन, यिनीहरूको झोला बोक्नु हुँदैन, किनभने हामी झोले होइनौँ। त्यो गल्ती हामीले गर्नु हुँदैन। उस्तै मान्छे हुन् यिनीहरू। खालि रासोपा र बालेन शाहको चाहिँ सोसियल मिडिया प्रयोगकर्ताहरूको बोली सुन्दाखेरि चाहिँ म कहाँ अलिकति निराश छु भने यिनीहरू अत्यन्त अशिष्ट र जङ्गली एउटा हावभाव देखाउँछन्। यही त्यो मिरा बस्नेत भन्नेको हेर्नु न कसरी उनको अभिव्यक्ति आइरहेछ। त्यो हामीलाई सम्म त्यो चित्त बुझ्दैन भने सरकारमा बसेका मान्छेलाई त डेफिनेटली बुझ्दैन होला।
त्यही भएर थुनिदिए समातेर।
अब हामी के छ भने सरकारको निरङ्कुशता हो, त्यस कारण थुन्नुपर्छ यस्तो त भन्न सक्दैनौँ, तर हामी संयमित हुनुपर्छ भन्ने त पुरानो कुरा हो नि त। अहिले चाहिँ जुद्ध शमशेरको पालामा गयो, किनभने जुद्ध शमशेरकै नातिनी परराष्ट्र मन्त्री भइन् र उनकै लागि यो सब भइरहेछ भन्ने कुरा भएको छ। ठिक छ, थुन त हामी भन्न सक्दैनौँ, किनभने हामी सरकारवादीका पनि झोले होइनौँ। हामीले चाहिँ तटस्थ स्वतन्त्र भएर दारा नकिटिकन औँला नउज्याइकन शिष्ट तरिकाले विचार राखिदिनुपर्छ। अब मलाई अचम्म लागेको चाहिँ के छ भने हिजो चाहिँ यो दिलभूषण पाठकको छोरीको प्रकरण आयो नि त, मैले बोलेका अन्तर्वार्तामध्ये सबभन्दा लोकप्रिय त्यो भयो। म छक्क परेँ र 99ले त्यो बच्चीले गरेको कुरालाई उनीहरूले कमेन्ट लेखेका छन् तल, 99ले। भनेपछि रुझान के रहेछ त समाजको? सोसियल मिडिया प्रयोगकर्ताहरू कस्तो रुझानका रहेछन् त भन्ने कुरा देखियो नि त। र सबैभन्दा लोकप्रिय मैले अहिले यता 2 वर्षदेखि दिएका अन्तर्वार्तामध्ये सबभन्दा लोकप्रिय त्यही नै भयो, जो चाहिँ एकै रातमा 1.5 लाख मान्छेले हेरे। त्यस्तो मैले आजसम्म आफ्नै अन्तर्वार्ता देखेकै थिएन। के रहेछ यस्तो भन्ने मलाई लाग्यो। सामान्यतया कमेन्ट पनि नकारात्मक गर्छन् यिनीहरू, घातक कमेन्ट गर्छन् क्या यिनीहरू। यिनीहरूको मैले लेख्दा पतन अवश्यम्भावी छ नेपाली समाजको। हाम्रो चाहिँ रवैया गलत छ, म यो रवैयालाई ठिक दिशातिर लाने रवैया ठान्दिनँ म। त्यस कारण त्यो कमेन्ट त म हेर्दा नि हेर्दिन्थेँ, यति अश्लील र चाहिँ अशोभनीय कमेन्टहरू तिनीहरूले गरिरहेको हुन्छ, त्यहाँ छक्क परिरहेको हुन्छु म। तैपनि हिजो चाहिँ त्यत्रो के भएछ भनेर हेरेको त 99 त्यो विद्यार्थीलाई चाहिँ उनीहरूले ठिक छ नानी तिमीले महान काम गरेका छौ भनिरहेछन्। यथार्थ मान्ने हो भने त पदाधिकारीसँग हातै मिलाउन अस्वीकार गर्नु भन्ने कुरा त सभ्यता होइन नि। यथार्थ मान्ने हो भने है केही भनौँ भन्दा त जे भने नि हुन्छ, किनभने
तर व्यवहार सभ्य त होइन,
तर व्यवहार सभ्यता होइन फेरि।
तर पनि त्यसलाई ठिक हो भने मान्छे।
बस एकदमै मन परायो क्या मान्छेले,
आरजूको बहिष्कारलाई एकदम राम्रो मन पराए।
एकदम राम्रो भने। एकजनाले पनि सुरेन्द्र केसीको सराहना गरेन त्यहाँ, जुन चाहिँ अरू अन्तर्वार्ताहरूमा हुन्छ। भनेपछि समाजको रुझान त यही हो।
यसलाई त हामीले अन्डरमाइन गर्न सकिरहेको हुँदैनौँ
यिनीहरूलाई बहिष्कार गर्नुपर्छ भन्नेतिर गयो रुझान।
बस। तर देशको परराष्ट्रमा किन कोही प्रधानमन्त्री न्युयोर्क पुग्यो भनेदेखि जुत्ता हान्छु भन्छन्, कोही मन्त्री युएई पुग्यो भनेदेखि नारा लगाउँछन्, कोही पूर्व प्रधानमन्त्री चाहिँ कार्यक्रममा गयो भने हत्यारा भन्छन्। यो त आफैमा शिष्ट कायदा त होइन नि, तर यो त रिजल्ट हो नि। म जहिले पनि भन्छु, घटनामा जहिले पनि कारणलाई चाहिँ जिम्मेवार ठहराउनुपर्छ। ती बच्चीले जे गरिन् त्यो त रिजल्ट मात्रै हो, त्यो परिवेश निर्माण गरेको त फेरि आरजुहरूले नै हो। किन आरजु काङ्ग्रेसको नेतृत्व लायक होइनन्, आरजु नेपाल राष्ट्रको परराष्ट्र मन्त्री लायक होइनन्। उनीहरूको जीवन पद्धति र आर्थिक जीवन चाहिँ अपारदर्शी छ। उनीहरू तस्करी गर्छन्, उनीहरू भुटानी पनि उनीहरूले नै गरेको, भिजिट पनि उनीहरूले नै गरेको, कोपमा चाहिँ देश पर्न आँटेको। अब यो त्यो बच्ची ठिक कि गलत भन्नेहरूलाई त यसको बारेमा कतिको हेक्का छ कोनी, हामीलाई त पुरै हिक्का छ कि अब हामी डार्क नेसन हुँदैछौँ। त्यो भयो भने यो नेसनै कोल्याप्स हुन्छ नि त। भूगोल रहन्छ तर यसको इन्टिग्रिटी चाहिँ अहिले अमेरिकाले चाहिँ मानव तस्करीको मुख्य मुलुकमा भनेर हामीले नोटिस गरिसकेका छौँ भनेको छ। त्यो गर्ने अधिकारीको भिसा रद्द गरिसकेका छ। अब भुटानीबाट डिपोर्ट प्रक्रिया सुरु भइरहेछ, त्यहाँ नक्कली भुटानीहरू जान्छन् भन्ने कुरा भइसक्यो। अब जति पनि बेलायतमा एनआरएनए इत्यादिको नाममा मानिसहरू सङ्गठित छन् ती सबै नक्कली भुटानीहरू हुन् भन्ने कुरा प्रेम गाले जो चाहिँ युके एनआरएनए युकेका चाहिँ चिफ हुन् भनेका भनेछन् उनी। यहाँकाले त्यो नभनेपछि उहाँबाट आएको एउटा चाहिँ कामदार व्यक्तिले त्यो कुरा भन्नुपर्ने र हामीले उसलाई उद्धरणमा लिनुपर्ने भनेपछि कत्रो ठुलो असफलता हो त हाम्रो। यहाँका चाहिँ के गरेर बसिरहेछन् त, के भन्छन् यिनीहरू चाहिँ, जसलाई हामी पनि उदाहरणमा ल्याउनको लागि उपयुक्त ठान्छौँ। खोइ त त्यस्ता पात्रहरू। यो बाह्र भाइहरूले गरेको फटाइको पनि पराकाष्ठा हो नि त। तिनीहरूले कहिले पनि त्यहाँ न्याय गरेनन् नि त। उनीहरूले तेरो मेरो गरे, ग्याङस्टारिजम गरेर सेटिङमा अन्तर्वार्ताहरू बजाए, लेख रचनाहरू छापे, गुखापत्र जस्तो हामीले कर तिरेको संस्थाले पनि त्यो न्याय गरेन। त्यसपछि मान्छेले कहाँ जाँदा न्याय पाइन्छ भनेर खोज्ने क्रममा यी विभिन्न किसिमका पात्र र प्रवृत्तिहरू फेला पारेको। त्यहाँ अखिल थियो, नेविसङ्घ थियो, उनीहरूको अकर्मण्यता र लाचारीपछि त्यो बच्चीले त्यहाँ आउनु परेको नि त। त्यसकारण मैले चाहिँ कमैया मुक्ति अभियान चाल्नुपर्छ यो देशमा भन्नु कारण यो। हामीले सामाजिक कमैया चाहिँ उन्मूलन गऱ्यौँ, तर राजनीतिक कमैयाहरू त अहिले पनि कमैयै रह्यो नि त। र भोलि उनीहरू नै हुन्छन् त्यहाँ गएर। को हुन्छ त मन्त्री त्यहाँ, को हुन्छ प्रधानमन्त्री त्यहाँ? उनीहरू नै हुन्छन्। विद्या भण्डारीलाई अहिले पनि पुगेको छैन, उनी हुन्छन्, उनीपछि उनकी छोरी हुन्छन्। अनि यो लोकतन्त्र हो त भनेको मैले। केटाकेटीहरूलाई एकदमै त्यसकारण उनीहरूको मनमा चाहिँ एउटा घृणा जागेको छ। त्यसपछि उनीहरू कहिले बालेन शाह अगाडि बढाउँछन्, कहिले हर्क साम्पाङ अगाडि बढाउँछन्, कहिले रवि लामिछाने अगाडि बढाउँछन्, तर काहीँ पनि उनीहरू उपाय देखिरहेको हुँदैनन् क्या, सिस्टम बसिरहेको हुँदैन। अब अहिले चाहिँ मेयरलाई भेट्न चाहेँ मैले भने हुन्छ त? हर्क साम्पाङलाई भेट्न चाहेँ भने हुन्छ त? के कायदा हो त त्यो? अनि कहिले चाहिँ मान्छेले पहुँच पाउँछ त? जो राजनीतिबाट पर छ, जो बेरोजगार छ, जो अभावमा छ, जो अप्ठ्यारोमा छ, तिनीहरूको व्यवस्थापन कहाँ हुन्छ त? त्यसको वे आउट निकाल्नु पर्नेमा त्यो वे आउट हामीले दिन सकेनौँ, छटपटाइरहेका छन्। र तत्काललाई उनीहरूले के निर्णय गरे पनि हुँदैन, यो देशमा हुँदैन, यहाँ बसिँदैन, गइन्छ। अब गइन्छ त गइन्छ, अब अमेरिकाबाट लाठो लाउन थाल्यो, त्यसलाई सिको गरेर युकेबाट पनि लाठो लगाउँछ, न्युजिल्यान्डबाट लाठो लगाउँछ, अस्ट्रेलियाबाट लाठो लगाउँछ, भिसामा कडाइ गर्छ, अनि चाहिँ कहाँ जान्छन् त? त्यसकारण हामीले भनेको के भने यही देशलाई कुरीबाटी गर्नुपर्छ, यसलाई नै राम्रो बनाउनुपर्छ।
डाक्टर साहब, यो थप आवश्यकता महसुस गर्लान् अब बाहिर हुने जानेहरूले, नेपालीहरूलाई पनि त्यो लाग्ला, स्वदेशमा हुनेले पनि सोच्नुपर्ने बेला आयो। किनभने यो डाक्टर साहबले भन्नुभएको कुरालाई आफ्नै देश कोरीबाटी गर्नुको विकल्प छैन भन्ने कुरालाई अहिले इजरायल र इरानको युद्धले पनि सङ्केत गरिरहेछ। अब अहिले इजरायलमा भएका नेपालीहरू, इरानमा भएका नेपालीहरू, इरानमा पनि राम्रै सङ्ख्या रहेछ नेपालीको। अब उनीहरू अत्यन्तै विक्षिप्त अवस्थामा छन् त्यहाँ युद्धका कारणले र उद्धारको पर्खाइमा छन् भन्ने खालको कुरा आइराखेको छ। यहाँ सरकारले केही तयारी गरिराखेको कुरा सार्वजनिक रूपमा देखिएको छैन। यो लडाइँले दिइराखेको सन्देश के हो? यो कता जान सक्छ? तपाईँले यसलाई कसरी निहाल्नु भएको छ? त्यहाँ भएका नेपालीहरूबारे किन अहिलेसम्म संवेदनशीलता अपनाइएको छैन भन्ने कुरालाई डाक्टर साहब कसरी लिनुहुन्छ? परराष्ट्र मन्त्रीलाई के सुझाव दिन चाहनुहुन्छ?
अब यो त हाम्रो लाचारी हो, हामी केही पनि गर्न सक्दैनौँ। मैले बुझेसम्म हामीसँग कुनै स्रोत साधन छ जस्तो पनि लाग्दैन मलाई।
यसैलाई मध्यनजर गरेर हामीले जहिले पनि तत्पर बस्नुपर्छ। योग्य व्यक्तिहरूलाई राजदूत बनाएर पठाएको हुनुपर्छ, जसले लबिङ गर्न सकुन्, जसको त्यो दूरदर्शिता होस्, त्यो क्षमता होस् भन्ने हाम्रो कुरा थियो। तर उनीहरूले या त गर्लफ्रेन्ड होइन भने मेन पावरको दलाललाई राजदूत बनाएर ती देशहरूमा पठाइदिए, जसले त्यही देशमा दलाली गर्थ्यो त्यसैलाई राजदूत बनाएर पठाइदिए। अब त्यो दलालसँग त त्यो एउटा हैसियत पनि हुँदैन, त्यो ल्याकत पनि हुँदैन, सके त यस्तासँग कुरा पनि गर्दैन होला उनीहरूले, किनभने हामीभन्दा पहिला हाम्रो राजदूतभन्दा पहिला हाम्रो इमेज त्यहाँ पुगिरहेको हुन्छ। अब यो चाहिँ मानव तस्करी गर्ने हो भन्ने इमेज त्यहाँ पुगिराखेको निश्चय नै हुन्छ। हामीभन्दा उनीहरू टाढा हुन्छन्, बाठा हुन्छन्, सूचना उनीहरूसँग हुन्छ। अब अन्यथा यसरी युद्धमा फँसेकालाई तुरुन्त चाहिँ रेस्क्यु गर्ने विश्वव्यापी प्रचलन हुन्छ। तर अब गर्ने त कसरी गर्ने? जस्तो अब कतारमै पनि 3 लाखभन्दा बढी नेपालीहरू होलान्, अब इरानमा कति छन्, इराकमा कति छन्, मारिदिन्छन् उनीहरूलाई समातेर, अपहरण गरिदिन्छन्। अब मैले देख्दाखेरि यसको सामना गर्नुको म विकल्प देखिराखेको छैन। जे होला जो गत सबको सो गत आफ्नो। अब त्यहाँ चाहिँ दूतावासलाई सतर्क गराइएको भन्ने सुनिएको छ इजरायलको केसमा। अब त्यहाँ चाहिँ प्रधानमन्त्री नै भाग्रे भाग भन्ने कुरा छ, हाम्रा मान्छेको त के कुरा भएर त्यहाँ उनीहरूले छानी छानी मान्छे र संरचनामाथि चाहिँ बमबार्ड गरिरहेछन्। अब यसलाई मैले देख्दाखेरि सामना गर्नुको विकल्प छैन के। उनीहरू चाहिँ एउटा यसरी चाहिँ मानव तस्करीको क्रममा भाग्दै गरेको एउटा जहाज चाहिँ हरायो 10 वर्ष 15 वर्ष पहिला, कुनै एउटा महासागरमा हरायो त्यो। बल्ल बल्ल 7 दिन लगाइसकेपछि उनीहरू समुद्रको एउटा किनारमा पुग्न सफल भए। त्यो बिचमा 3-4 जना मान्छे मरिसकेका थिए। समुद्रको किनारमा पुगिसकेपछि अलस तलस भएका ती नेपालीहरू के भन्थे भने हामीलाई नेपाल चाहिँ नफर्काइदिनु है ल, हेर्नुहोस् यस्तो स्थिति। किनभने त्यो बेलासम्म 10 लाख ऋण लागिसक्यो उसलाई। अब चाहिँ खाली खुट्टा फर्क्यो भनेदेखि यहाँ बोरा बोकेर आउनुपर्छ, कसरी ऋण तिर्ने, बरु मर्नु निको छ उनीहरूलाई। आज नेपाल र नेपालीलाई यो ठाउँमा पुर्यायो नेतृत्वले। अझै पनि उनीहरू ढिङ्ग्याइ गरिरहेछन्। हामीले नै यो कल कारखाना बन्द गरेको, बाँसबारी छाला जुत्ता बन्द भएर के भयो, जुत्ता लाउन सक्ने मान्छे नै छैन नेपाली। हुम्लामा कसले जुत्ता लाउँछ भन्छन् अहिले पनि। अनि जुत्ता किन्न सक्दैन भनेर उद्योग बन्द गरिदिने। त्यसो भने महँगा महँगा चिजहरू, हिरा मोतीका जवाहरतहरूका गरगहना बनाइराखेका हुन्छन्, कतिले लाउन सक्छन् त्यो? 1%ले लाउन सक्दैन त्यो। अहिले सुन चाँदी व्यवसायी सङ्घ भनेर हरेक सुन चाँदी पसल बन्द देख्छु म। तिनीहरू बन्द छन् कि क्या हो? तर उनीहरूले घुँडा टेकाउँछन् तुरुन्त। जस्तो यो चाहिँ पठाओ इत्यादिको कानुन ल्याउन खोजेको थियो भन्थ्यो नि गण्डकीमा, यो राइट सेयरिङ भन्ने, 3 दिनमै झुकाइदियो भन्ने छ नेपाल सरकारलाई। त यो तरिकाले राज्य कमजोर भइरहेछ। त्यसमा एउटा परिघटना चाहिँ यो अरब इजरायल युद्ध अगाडि आइरहेछ। अब यसपटक चाहिँ कस्तो भएको छ भनेदेखि यो युद्ध हमासको कारणले अगाडि बढ्यो। अब उसले त्यो हरकत नगरेको भए सायद यति भयानक युद्ध हामीले अहिले नै बेहोर्नु पर्ने थिएन। अन्यथा हामी जहिले पनि प्यालेस्टाइन राज्यको पक्षमा हौँ, तर यसपटक हामी बोल्न सक्ने अवस्थामा छैनौँ। अब किन इजरायल इरान यो भइराखेको छ? यो हतियारको व्यापार हो कि युद्ध राजनीति हो कि? अब कसै कसैले त यो विश्वयुद्धमै जान्छ पनि भन्दैछन्। त्यसकारण मैले भनेको यसलाई झेल्नुको विकल्प छैन। किनभने युक्रेन युद्ध थोपरे यिनीहरूले। अब रसिया जस्तो मुलुकलाई जिस्क्याउनु युक्रेन जस्तो मुलुकले त आश्चर्य कुरा हो नि त। रसिया भनेको त एउटा पावर हो नि, ऊ झुक्दै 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 त्यहाँसम्म आइपुग्यो, यहाँभन्दा झुक्ने ठाउँ थिएन नि। त्यो मनोविज्ञानले चाहिँ पुटिनको उदय भएको छ त्यहाँ। युद्ध हामीलाई मन पर्दैन, तर सबैले एउटा स्पेस खोज्छ नि त। जङ्गलमा पनि टाइगरको एउटा स्पेस हुन्छ अरे, एउटा एरिया हुन्छ अरे। सडकको गल्लीमा पनि भुस्या कुकुरको पनि आफ्नो सेक्टर हुन्छ अरे क्या त्यहाँ। त्यहाँभन्दा परतिर उसले प्रवेश गर्न दिँदैन अरे। मान्छेको पनि स्वभाव त्यही हो, त्यसले नै इकोलोजी बनाएको हुन्छ। मानव सभ्यता त्यही बाटोबाट यहाँसम्म आइरहेछ। अब यसलाई नबुझिकन मैले लेख्दा चाहिँ हुँदैन। अब ज्ञानबाट यो बुझ्ने सिक्ने कि नाक रगडेर सिक्न लगाउने, त्यो चाहिँ छनौट हाम्रो हुन्छ।
हाम्रा नेताहरू के रगडेर के सिक्न खोजेको देख्नुहुन्छ तपाईँ?
अनि यिनीहरू त नेता होइन, यिनीहरू त बिचौलिया हुन् नि।
सुध्रिन्छ नि नेताहरूमा सुधार आउला।
होइन, यिनीहरू नेता भए सुधार आइहाल्छ नि। यिनीहरू नेता हुन्, यिनीहरूलाई त म नेता जस्तो लाग्दैन। यिनीहरूले खालि एउटा उत्तेजना सिर्जना गरेर, किनभने राजाको कुरा गर्ने, व्यवस्थाको कुरा गर्नेहरू चाहिँ आफैमा शिष्ट र सभ्य थिएनन्, वैचारिकी भन्दा पनि स्वार्थबाट अभिप्रेरित मानिसहरू थिए। त्यसको फल चाहिँ राजाहरूले अहिले पनि भोगि नै रहेको अवस्था भयो। तर कहिले सिकेनन् नि त। राजाको नाममा आन्दोलनका जे जो गरे अहिले क्षतिभन्दा परतिर के भयो त? 20 जनालाई गोली लागेको छ, मलाई गोली लाग्यो नि भन्न सक्ने अवस्था उनीहरू छैनन्। किनभने यसको जो नेता छ उसमा वैचारिक स्पष्टता थिएन, त्यसको नेतृत्व चाहिँ मा हुनुपर्ने, नेतामा हुनुपर्ने गुणहरू युक्त थिएन। भाग्रे भाग भयो नि त। अहिले एजेन्डा अलिकति उठाएका थिए, दुर्गा प्रसाई लगेर जेलमा ठोसिदिए, अनि त्यसको नेता हुनमा होडबाजी गर्नेहरू भाग्रे भाग भए। किनभने तुरन्त राजा आइहाल्छन्, म मन्त्री भइहाल्छु भन्ने भन्दा प्रति उनीहरूलाई केही पनि थाहा थिएन। यो देशमा मन्त्रीको के मूल्य छ भन्ने पनि थाहा रहन्छ उनीहरूलाई। के मूल्य छ र यो देशमा मन्त्रीको? मन्त्री सडकमा आयो भने अहिले मुख लुकाएर हिँड्नुपर्छ।
मन्त्री भनेको त रमेश लेखक जस्ता भइहाल्यो नि।
अनि ल्याएर त त्यत्रो ल ग्रेजुएट गरेको मान्छेलाई त्यसरी भन्नुपर्ने भनेपछि त्यो आश्चर्य होइन। त्यसकारण नेताको रूपमा चाहिँ यिनीहरूलाई मूल्याङ्कन गर्न म असमर्थ छु। नेता भनेको त समाजको आदर्श हो, समाजको बिम्ब हो, समाजलाई विकासको प्रतिफल दिनेलाई नेतृत्व भन्छन्। खोइ त विकासको प्रतिफल हामीले के पायौँ? कति कल कारखाना खुले, कति बाटाघाटा बने, कति रोजगारी भयो, कति स्वास्थ्य उपचार भयो त हाम्रो? त्यो भयो भने हामी नेता भन्ने हो नि त। अनि खोइ त त्यहाँ त्यो त देखिँदैन। नेता भनेको पुरानो नेतृत्वलाई आफलेर अर्को नेतृत्व खान आउने प्रक्रिया भन्ने व्यवहारले त्यो देखायो, त्यो नेता हुन्छ र? त्यसकारण यहाँ चाहिँ नेताको रूपमा कसैलाई पनि म महिमा मण्डन गर्न असमर्थ छु।
अब डाक्टर साहबले पनि त्यो भन्नुभयो, नेताप्रतिको एउटा निराशा नै व्यक्त गर्नुभयो, अविश्वास र निराशा। अब नेता पतनको रेसियो पनि थप बढ्दैछ भन्ने छ बाहिर प्रतिक्रिया मान्छेहरूको। अब यो मानव तस्करीको प्रसङ्गमा माओवादीको भूमिका रोल हेर्दाखेरि प्रचण्ड पनि थप पतन भए भन्ने खालको आलोचना छ मान्छेको। यो रमिता तमासा गाई जात्रा के हो यो शेरबहादुरको भन्ने प्रश्न छ काङ्ग्रेसभित्रका केही मान्छेहरूको। ओलीका त सबै अब निर्देशनै छ झोले हुँ भन्ने अभियान, एमालेमा पनि झोला बोक्दा बोक्दै पनि अरू झोलाभित्र के छ भन्ने कुराको खोजी पनि सुरु भएको भन्ने पनि छ। के देख्नुहुन्छ डाक्टर साहब, यसरी नै यो पतनको रेसियो बढ्दै जाने हो भने हुन्छ के?
त्यो त हाम्रो हातमा भर पर्छ। यस्तो हुनुको पछाडि त जिम्मेवार त हामी पनि छौँ। हामीले चाहिँ निर्वाचनद्वारा उनीहरूलाई वैधता दिएको हो। अब उनीहरू अनैतिक गठबन्धनमा छन्, किनभने अहिलेको जनमत भनेको मूलत ओली विरुद्ध हो। अब ओली नै पावरमा अहिले त छँदैछन्, योभन्दा पहिला उनको पावर सेयरिङ थियो प्रचण्डसँग, त्यो परिवेश निर्माण गरेको प्रचण्ड आफैले हो। उनीहरूले त 5 दलीय गठबन्धन बनाएर ओली विरुद्ध अभिमत लिएर आएका हुन्। तत्काल प्रधानमन्त्री हुन पाएन भनेर जम्प गरेर अनि बालकोटको बरन्डाबाट प्रधानमन्त्री भएर आएका हुन् प्रचण्ड। त्यसको नियति उनी अहिले झेल्दैछन्। अब भोलि शेरबहादुरले के गर्लान् त्यो त भन्न सकिँदैन। केपी ओलीले पावर हस्तान्तरण गर्छन् कि गर्दैनन् त्यो पनि भन्न सकिँदैन, किनभने यिनीहरू नेतृत्वको एउटा चरित्रमा हुँदैनन्। जसले आफ्नो छोरी बुहारी स्वास्नीलाई अगाडि सारेर शासन गर्न खोज्छ त्यो नेता हुन सक्दैन। मैले भन्न थालेको अहिले होइन, अहिले पनि मैले मान्छेलाई कन्भिन्स गर्न सकिरहेको छैन। पिँडुला देखाएर सांसद हुनु, चुनाव हारेका धुम्बाहरू राष्ट्रिय सभामा जानु यो उचित हुँदैन भनेको महिलाको अपमान गर्ने भन्ने एउटा लाल भुजक्कडले फेरि तलबाट अब भनेपछि त अझै घोच्नुपर्ने रहेछ नि त हामीले त। त्यो पिँडुलाको थ्योरी हामीले ल्याएको पनि होइन, मैले पहिला पनि भने उनीहरूले नै लिएर आएको। उनीहरूका फोरममा चाहिँ अहिले उनीहरूले मन्त्री बनाएका पात्रहरूले भनेको कुरा हो त्यो। त्यसलाई त हामीले कोट मात्रै गरे हो भनेपछि कोट पनि गर्न नपाइने भन्छन् उनीहरू। मिरा बस्नेत भए त लगेर गजल्टै हाल्थे होला। अब सुरेन्द्र केसी भए ठाउँमा चाहिँ उनीहरूको हात आइपुगेको छैन। अब आइपुग्ने हो कि बा, फेरि आउँदैछ कि बाटामा। त्यसकारण हाम्रो समाज आश्चर्यको चाहिँ सङ्क्रमणकालमा नै लिप्त देख्छु क्या म। सङ्क्रमणकालले चाहिँ समाजलाई दिशा दिँदैन, गति दिँदैन। यो राजावाला मुद्दामा पनि मैले त्यही कुरा भनेको थिएँ। अब यति गरेर हामी यहाँ छौँ, फेरि फर्केर पुरानो ठाउँमा जाने हो भनेदेखि फेरि नयाँ अध्याय सुरु हुन्छ, यी सबैलाई थुन्नु पर्यो। अनि उनीहरू प्रतिकार गर्छन्, सेभेन पार्टी सडकमा आउँछ भनेपछि त खोइ त हाम्रो विकासको प्रक्रिया त अवरुद्धको अवरुद्ध नै भइरहने भयो। त्यसो भए कारण यसैलाई कोरी पार्टी गरौँ न भनेको कहाँ हुन्छ, यस्तो फोहोरी व्यवस्था कोरी पार्टी गरेर हुन्छ र भन्थे राजाको कुरा गर्ने साथीहरू। अब उनीहरूले अहिले थाहा पाए होला, खोइ त बेकारमा 20 जनाको टाउकोमा गोली लाग्यो, दुईजनाले ज्यान गुमाउनु पर्यो, त्यहाँभित्र अझ कति बेपत्ता पनि होलान्, थाहा छैन नि त अहिले। त्यसो भएको हुनाले समाज परिवर्तन गर्न सजिलो छैन। उनीहरूले पनि लामो अभ्यासद्वारा आजको सुख सुविधा लेखाउनु नि त। यो बुझेरै आरजु राणाले पनि शेरबहादुर जस्तो उमेर नमिल्नेसँग विवाह गरे कि भन्ने त अहिले व्यवहारले देखायो। काथिन काथिन हुने त, लड्ने मर्ने भिर्ने त विचार माग्ने भइसक्यो अहिले। जो पुराना लडेका भिडेका काङ्ग्रेसहरू हेर्दा गगन थापाकै बोल्ती बन्द भयो भएन, भाउजूका लागि पो उनले त राजमार्ग बनाइदिएको देखियो अहिले आएर।
भाउजू आउँछिन् अनि त्यसैमा म पनि अड्छु भन्ने भूमिकामा हुनुहुन्छ अहिले गगन थापा भन्ने आलोचना छ।
त्यो त हाम्रो घनश्यामहरूको अवस्था, योगेश भट्टराईहरूको अवस्था देख्दाखेरि त्यो होला जस्तो देखिँदैन। उनीहरू एकदम ब्रुटल्ली आफ्नो गुट, आफ्नो परिवार, आफन्तहरूको वरिपरि घुम्ने नै तत्त्व हुन् भन्ने देखिएको छ। त्यसमा अलिकति टाउको उठायो भने कि त मोहन बस्नेत बनाइदिने, होइन भने माकुने नै बनाइदिने, यो देखिन्छ उनीहरूको। त यसले फेरि अर्को अविश्वास ल्यायो। टेरामक्समा के भएको, 70 करोडमा किन मौनता, अब 18 गते फैसला गर्ने भन्ने छ अदालतले, त्यति बेलासम्ममा अख्तियारको पदावधि सकिने हो र योजनाबद्ध पर्खेको हो कि त्यो हो भने त न्यायालयप्रतिको आस्था पनि समाप्त भयो नि। अवस्था चाहिँ यहाँ छ। यसले के देखायो भने म पटक पटक राजाहरूलाई उद्धरण लिएर आएको हुन्छु नि त। उनीहरू के भन्थे भने नेपालमा लोकतन्त्र फाप्दैन, हामीलाई हाँस उठ्थ्यो, लोकतन्त्र पनि फाप्ने र अफाप्ने हुन्छ र जस्तो लाग्थ्यो। तर हाम्रो आचरण हेर्दाखेरि वास्तवमा हामी लोकतन्त्र थामी खाने मान्छे चाहिँ होइनौँ। लोकतन्त्र भनेको योग्यताक्रम हो, योग्यता विज्ञता हो। खोइ त योग्यता विज्ञता, परराष्ट्र मन्त्री अर्थमन्त्री हुन पनि योग्यता विज्ञता नचाहिने हो भने त्यो पनि लोकतन्त्र हुन्छ र भने। आफ्ना स्वास्नी बनाएर छन्, कसैले छोरी बनाएर छन्, कसैले भान्जी बनाएर छन्, कसैले फुपूकी छोरी बनाइरहेछन्। बाफ्रे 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 बाफ्रे। त्यसकारण यसलाई जय जयकार गर्नेहरू चाहिँ कमैया भएको हुनाले राजनीतिक कमैया मुक्ति अभियान आजको मूलभूत प्रश्न हुन्छ र यो ठाउँमा नेपाली जनमतलाई ल्याउनु आजको चाहिँ मुख्य कारोबार हुन्छ। सचेतनता र जागरुकता, जसलाई मैले नामाकरण गरेको छु, अर्को बाटोबाट हुँदैन। मै त्यहाँ गएँ भने के गर्न सक्दिनँ। केशवजङ बराल त उदाहरण छ नि। यो अहिलेको जुन युनिभर्सिटीको टिम छ यिनीहरू नभइकन म गर्न सक्दिनँ भनेर बिचरा कत्रो दाउ लगाएर त्यसरी मै राजीनामा दिन्छु भनेर प्रचण्डलाई नैतिक दबाब समेत दिएर यी दुईजनालाई त्यहाँ पुर्यायो। यिनीहरू दुईजनाले प्रपञ्च गरेर उसैलाई डाँडो कटाइदिएर ढलिमली गर्न थालिरहेछन्। अब एउटा विश्वविद्यालयको भिसी नियुक्त गर्न 6 महिना लाग्छ, अर्को विश्वविद्यालय चाहियो अरे फेरि यिनीहरूलाई। गाउँ गाउँमा विश्वविद्यालय, त भोजपुरा नै विश्वविद्यालय भने यस्ता यस्ता पनि नेता हुन्छन्, यस्ताले गरी खान्छन्। यो त झर्ला र खाउला जस्तो कहिले पनि झर्दैन। घन्टाघरको लङ्गुर झर्छ, हल्लिरहन्छ त्यो, तर झर्दैन। त्यस्तो भयो नेपालको राजनीति। उठ बुझ कुरा, नत्र भने फसौला। यो हमासवाला काण्डमा त्यही भयो नि त। अब हमासले चाहिँ सुरु गर्यो, अब त्यो विस्तारित भएर चाहिँ इरान पुग्यो, अब त्यो चाहिँ कतारमा आइपुग्छ, किनभने अमेरिकी बेस क्याम्प त्यहाँ छ। त्यसलाई मात्रै छोयो भने मलाई लाग्छ अनि तेस्रो विश्वयुद्ध हुन्छ होला। त्यसपछि अब पहिला जस्तो तेस्रो विश्वयुद्ध होइन अहिलेको, अहिले त एटोमिक वार हुन्छ, माथिबाट युद्ध हुन्छ, तलबाट युद्ध हुने कुरा नि हुँदैन। अब आएर कसको टाउकामा कति बेला आएर मिसाइल खस्ला केही ठिक छ र? यसलाई देख्न सक्ने मात्रै नेतृत्व हुन्छ। देख्छ नि त केपी ओलीले यसलाई, म त पत्याउँदिनँ। छोड्छ जाँडले शेरबहादुरलाई, म पत्याउँदिनँ। यो देखियो क्या व्यवहारबाट, होइन होला, लेकिन यही देखियो। किनभने पारदर्शिता चाहिन्छ म भन्दै नि, कारण यो थियो, छैन पारदर्शिता, देखिँदैन केही पनि। घुम्टोभित्रको जहाज जस्तो, एयर इन्डियाको जहाज जस्तै भयो बिचरा।
त्यस कारणले यसलाई देख्न सक्नेलाई मात्रै नेतृत्व भनिन्छ क्या। नेतृत्व र राजनीति र पार्टी भनेको चाहिँ स्वार्थ समूहको एउटा जत्था जस्तो भइदियो क्या यो देशमा। पार्टी पद्धतिले काम गरेको छैन मलाई लाग्दैन। अब यही काङ्ग्रेसको कुरा गर्दाखेरि संसदीय दलको नेता फेर्ने नेता फेर्ने भन्थे गगन थापा, प्रत्यक्ष प्रसारण गराइदिए। भरे त गगनको पक्षमा त 100मा 20 जना पनि रहेनछन् त्यहाँ त। त्यसपछि चुप लागेका गगन थापा, अहिले गगन थापाको बोली सुनिन्छ त? कहाँ छन् त गगन थापा? यसो बेला बेला शेखर कोइराला भन्ने चाहिँ सुनिन्छ, होइन भने कि दाजु कि भाउजू, कि दाजु कि भाउजू, यो कस्तो हो त? त्यस कारण मलाई त आश्चर्य लाग्छ कहिलेकाहीँ। अब एमालेमा पनि अब यी कमैयाहरू एक शब्द बोल्न नसक्ने, अब विद्या भण्डारी त टन्न अगाए कि पौष्टिक आहार खाए कि उनी चाहिँ अलिकति सलबलाउने जस्तो देखिन्छ। अब कहिले एमाले फुट्छ र मेरो पालो आउला भनेर आँ गरेर बसेका छन् त्यहाँभित्रका खान नपाएका एमालेहरू। अनि पार्टी फुट्नु राम्रो हो त? हिजैदेखि मैले भनेको कुरा यो थियो। अब कसैलाई पनि चाहिँ कन्भिन्स गर्न सकिएन। आफू नपाएको उही प्रचण्डले करोडौँ रुपियाँ खर्च गरेर नातिनीको बिहा गरे, नबोलाएकाहरूको रोदन हो भनिदिए। अब ल, अब यसको केही उपाय छ?
यसको उपाय छैन डाक्टर साहब।
कार्ड आएर जम्मैलाई मैले पनि छोरीको बिहा गरेँ जम्मैलाई बोलाउन सकेँ त, त्यो त प्रष्टै छ नि। आफन्तहरूलाई बोलाउने, भक्तजनहरूलाई बोलाउने, स्वार्थ समूहहरूलाई बोलाउने, यो आचरण छ हाम्रो। तर जसले यो प्रश्न उठायो त्यत्रो आफूलाई कम्युनिस्ट भन्ने सर्वहाराको नेता भन्नेले करोड करोड खर्च गरेर नातिनीको बिहा गर्ने हो भनेको, अब तल कमैयाहरूले नै के भन्थे, बोलाएको थिएन अनि छटपटाएको भनिदिए। ल हेर
भोज खान नपाएको रिस
बास, अनि यो त यसो त केही उपाय छैन नि।
भन्नेमा लगिदिए। प्रचण्डले माओवादलाई नै भोजभतेर बनाए भन्ने कुरा बिर्सिएर भोजमा बोलाएनन् भन्ने कुरा हो भन्ने कुरामा गुरिल्लाहरू अगाडि बढे डाक्टर साहब।
बिचरा
अब समग्रमा नि नयाँ भन्ने कुरा केही आउने सम्भावना छ डाक्टर साहब? वैकल्पिक शक्ति
नयाँ नयाँ आउने नआउने भन्दा पनि मेरो चासो चाहिँ के छ भने त्यो आएको नयाँ कस्तो होला भन्नेमा छ। नयाँ त आयो नि त, हर्क साम्पाङ नयाँ हुन्, बालेन शाह नयाँ हुन्, रवि लामिछाने झन् नयाँ हुन्, होइनन्?
हुन्।
त्यो अर्को जुङ्गा यस्तो भएको सिके राउत होइन, नयाँपन केही भएन नि त। सिके राउत सबभन्दा नयाँ, अनि तिनको मन्त्री चाहिँ सोसियल मिडियाबाट अङ्ग प्रदर्शन देखाइदियो नि नयाँपन त। यो कुरा होइन। कुरा के हो भने सही अर्थमा नयाँपन, नयाँ विचार, नयाँ सोच, नयाँ आचरण कसले ल्याउने भन्ने हो। मेरो चासो चाहिँ त्यहाँ हो।
अब यो खालको नयाँले चाहिँ भएन भन्ने कुरा।
यस्तो नयाँको त के अर्थ भयो? यी जम्मै नयाँ हुन् नि त।
अब पृथक नयाँ चाहिँ को सम्भावना मैले डाक्टर साहबलाई सोधेको।
त्यही त भनेको। त्यसै कारण आउने थियो होला नि त, तर यिनीहरूले बिगारेर फेरि मैले देख्दा अलिकति पर धकेले। यिनै मध्ये केही केही गरेर एउटा प्रवृत्ति त्यहाँ आउँछ, तर त्यो नयाँ देख्दा नयाँ देखिन्छ, तर त्यो नयाँपन हुँदैन त्यसमा। त्यस्तो नयाँको केही पनि अर्थ छैन। सचेतनता र जागरुकता हामीले अझै मेहनत गर्नुपर्छ। त किन बोलेको भन्छन् मलाई, म किन बोल्छु भन्ने व्यथा उनीहरूलाई के थाहा छ बिचरा, पछि बुझ्छ उसले म के बोल्दै रहेछु, किन बोल्दै रहेछु भन्ने कुरा उसले पछि बुझ्छ, अहिले बुझ्दैन उसले। म त त्यो नयाँ मान्छेको खोजीमा निस्केको यात्रु हो नि त। म खोजिरहेको छु, हिँडिरहेको छु, फेला पर्छ कि भनेर कहिले लाइक मान्ने एक ठाउँ बस्नु साथी हो भन्छु। यिनीहरूलाई नै कोरीबाटी गर्न पनि खोजेँ, उपेन्द्र यादव भए ठाउँमा पुगेँ, रवि लामिछानेका कुराहरू फुकी फुकी उठाइदिएँ, बालेन शाह त एकदम हर्क साम्पाङ भनेर भेट्नै गइयो, तर भएन नि त। त्यसकारण अझै मिहिनेत गर्नुपर्छ, एक न एक दिन त लक्ष्यमा पुगिन्छ होला भन्ने विश्वासले हिँडिरहनुपर्छ। चल्ते रहो चल्ते रहो भन्छ नि, चराइ बेते चराइ बेते भन्थ्यो नि रविन्द्रनाथ टैगुरले। हिँडिरहनुपर्छ, गन्तव्य भेटेपछि मात्रै विश्राम लिनुपर्छ। त्यो मूर्ख मान्छे जसले पर्वत पन्सायो भन्ने चाइनिज उखान जस्तो युवाहरू आएर बुढाले पर्वत खन्दाखेरि हाँस्थे, के गरेको हजुर बा यस्तो भनेर। मैले त पर्वत पन्साइरहेको छु, तिमीले पनि पर्वत पन्साउन सक्छौ, मैले सुरुवात गर्ने हो बाबु, तिम्रो नातिले सक्छ भन्थे। नभन्दै चिन आज कहाँ पुग्यो त? भारतसम्म विश्वको चौथो अर्थतन्त्र भइसक्यो। अब यो युद्धले बिगार्ला जस्तो छ। अब इरानले सस्तो तेल बेच्दो रहेछ, यहाँ पनि सस्तो तेल खान्थे। अब कतिवटा गाडी चढ्दा रहेछन् यी कमैयाहरू, त्यो पनि हेर्नुपर्ने छ। हालिदिन्छ उहाँबाट।
त्यो त अब त्यहाँ युद्ध हुने बित्तिकै तेलको मूल्य बढिहाल्छ। अब त्यहाँ तेलको मूल्य बढ्ने बित्तिकै यहाँ ग्यासको दाम पनि घटिहाल्छ, कतारबाट आउँछ ग्यास। त्यस कारणले ग्लोबल भिलेज भनेको त्यो हो नि त। त्यो चिजलाई बुझिकन ल है यस्तो छ, मितव्ययी हुनु पर्यो इत्यादि गर्नु पर्यो भन्दै सम्झाउँदै बुझाउँदै कोरी बाटी नेतृत्वको काम त्यो थियो। ऊ स्वास्नीलाई राष्ट्रपति बनाउनेमा मस्त छ, बुहारीलाई मन्त्री बनाउँछ हरामी। बुहारीले चाहिँ वरीयतामा बस्नु पर्दैन। त्यो कुरा उठायो भनेदेखि महिलाको अपमान गर्ने भन्छ, तलबाट डेढ अक्कल दाङबाट फेरि तरवार झिक्नुला जस्तो गर्छ, अनि कहाँ हुन्छ त? अनि यो निराश त हुनु भएन नि, अझै केटा हो तिमीहरू गल्ती गर्दैछौ है भन्नु पर्यो र भनिरहनु पर्यो। हाम्रो चाहिँ भूमिका मैले देख्दा त्यो हो।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।